सो हेलो गाइस, भोलि चाहिँ हाम्रो रोपाइ हो है। अब रोपाइको लागि चाहिँ आज चाहिँ हामीले यहाँ तयारी गर्दैछौँ। भोलि धान हामीले चाहिँ यहाँ रोप्दैछौँ है। अब यता घर भइहाल्यो एकछिन। यता चाहिँ भोलि हाम्रो रोपाइ हुन्छ। त्यो आज हामीले हाम्रो पाण्डे अङ्कलले चाहिँ पुरै ट्र्याक्टरले बनाउँदै हुनुहुन्छ। सो हामीले चाहिँ यसपालि नेपालीहरूले धान रोप्दैन, यसपालि हामीले इन्डियनहरूलाई चाहिँ धान रोप्न दिएको छौँ है। उनीहरूले आज बिउ बनाइसकेको छ, भोलि चाहिँ उनीहरू आएर रोप्छ। अनि यता चाहिँ मकै छ, यहाँ चाहिँ हामीले धान लगाउँदैनौँ, यहाँ अलरेडी हामीले मकै लगाइसकेको छौँ है। सो गाइस यस्तो छ। त्यो मकै बारी धराम धराम यहाँ चाहिँ धान लगाउँदैनौँ, यहाँ चाहिँ अलरेडी मकै लगाइसकेको छ। हामीले पानी चाहिँ अलिक उताबाट ल्याएको हो, अहिले म देखाउँछु। यता ड्याडी चाहिँ पुरै पानी लगाउँदै हुनुहुन्छ। यहाँ चाहिँ घाँसै लगाउने हो, यहाँ चाहिँ धान लगाउँदैन। यो उतासम्म हाम्रो बारी हो है। सो गाइज पानी यसरी हामीले ऊ अगाडि उताबाट पानी लिएर आएको छौँ है। पाइपहरू तपाईँहरू देख्न सक्नुहुन्छ, वहाँबाट चाहिँ पाइपबाट यसरी पानी यहाँ लिएर आएको छौँ। यहाँ चाहिँ हामीले धान रोप्छौँ। सो अलरेडी हामीले यहाँ चाहिँ पानी लगाइसकेको छौँ। सो यहाँ चाहिँ यसरी पानी आज असारको 16 गते, हाम्रो भोलि 17 गते मङ्गलबार रोपाइँ हुँदैछ धानको, धान रोपाइँ। अब यहाँ चाहिँ उतासम्म हाम्रो खेत हो। सो त्यहाँसम्म चाहिँ हामीले अब अहिले त्यहाँ अङ्कलले फेरि उता भ्याएपछि यता आउनुहुन्छ। यता आएर चाहिँ सो हाम्रो यो करेसा बारी यहाँ उखुहरू देख्न सक्नुहुन्छ। यहाँ आँपको बोट छ। सो यता पनि आँप, मकैना, यो कर्कलाहरू, केराहरू, यहाँ अब झाडी छ हल्का। ओ my God, तातो रहेछ पानी। गाइस म चाहिँ अन गर्दैछु, यसलाई माथि गर्ने अनि यस्तो हरियो गरिदिएपछि यो अन भयो। यो चाहिँ गभर्मेन्ट धारा हो है। सो यहाँ चाहिँ यसको स्विच छ अनि यो चाहिँ पानी यहाँबाट चाहिँ हामीले लिएर गएको छौँ। यहाँबाट लिएर गएर सो हाम्रो खेत चाहिँ उता त्यहाँनिर हो। त्यहाँ चाहिँ हामीले यो पाइपको थ्रुबाट लिएर गएको छौँ। यतातिर चाहिँ रोपाइँ सकिसकेको छ र यस्तो छ, हेर्नुहोस् कस्तो राम्रो भ्यू छ हाम्रो गाउँको। यता चाहिँ हाम्रो मेड्रिक औषधिहरू बन्ने यो कम्पनी हो है। अनि यतातिर पनि कुनै कुनै इन्डस्ट्री छ। उता बियरहरू बन्ने फ्याक्ट्रीहरू पनि छ यतातिर, अर्ना बियर, कंकाली जङ्गल यता देख्न सक्नुहुन्छ। सो कोही कोहीको रोपाइँ अहिले सकिसकेको छ। हेर्नुहोस् कति राम्रो देखिन्छ। सो यस्तै छ है गाइस। यतातिर चाहिँ रोपाइँ चल्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रोपाइँ चलिरहेछ। यसरी यहाँ चाहिँ रोपाइँ चल्दैछ। यतातिर केरा खेती पनि छ, केरा खेती पनि यता। सो उता प्लाईहरू बनाउने ठाउँ यता भइहाल्यो। सो गाइज यहाँबाट हाम्रो पानी चाहिँ यहाँबाट हामीले पानी लिएर गएको छौँ है। म तपाईँलाई देखाउँछु कसरी लिएर गएको छौँ भनेर। सो यो चाहिँ गभर्मेन्ट बोरिङ हो। अनि यहाँबाट चाहिँ हामीले चाहिँ पानी अब नि शुल्क भन्दा पनि अब अलिकति बत्तीको पैसाहरू चाहिँ तिर्नुपर्छ। 400-500, 300-400 कति लाग्छ। अब 1.5-2 घन्टा, 3-4 घन्टा कति घन्टा चलाएको त्यो हिसाबमा चाहिँ हामीले बुझाउनुपर्छ।
सो यतातिर पनि गाउँ छ, यसलाई चाहिँ हामीले खोला गाउँ पनि भन्छ। सो यतातिर अर्कै गाउँ हो है। सो यहाँ पनि रोपाइ सकिसकेको छ। एटलिस्ट अलमोस्ट मान्छेहरूको चाहिँ असार महिनामा चाहिँ रोपाइँ गरेर चाहिँ सकाउँछ। सो हेर्नुहोस्, यसरी हामीले चाहिँ पानी लिएर गएको छौँ। यो पाइप पनि गभर्मेन्टकै हो, बोरिङ पनि गभर्मेन्टकै हो। सो यस्तो छ यसरी। सो मलाई एकछिन यहीँ बस्नुपर्छ, किनभने अहिले एकछिनमा फेरि बन्द गर्नुपर्ने हुन्छ। सो म एकछिन यहीँ वेट गर्छु। म चाहिँ अब देखाउँछु तपाईँहरूलाई यतातिरको भ्यूहरू कस्तो छ। सो आज अलिकति यता र उता हिँड्नु परिरहेको छ, किनभने भोलि हाम्रो रोपाइ हो। सो आज नै हामीले रेडी गरेर राख्छौँ खेतहरू चाहिँ, ट्र्याक्टर फ्र्याक्टर लगाएर। अनि सो यहाँ फर्सीको मुन्टा, लट अफ फर्सी मुन्टा। यो चाहिँ कर्कोलो, यो पनि एक प्रकारको तरकारी नै हो, नेपाली तरकारी। सो यहाँ केराको बोट पनि देख्न सक्नुहुन्छ है। सो उतातिर घाम लागिरहेछ। सो यो चाहिँ चैनपुर हो, यताको चैनपुर गाउँ हो यो। ऊ त्यो रसौली जङ्गल भइहाल्यो यतातिर फ्रेममा। अल्ट्रा जुम गरिदिएको छु मैले फेरि। सो यहाँ चाहिँ अम्बा फलेको रहेछ, तर पाकेको चाहिँ छैन। स्टार्ट 2-3 महिनामा हुन्छ होला यो अम्बा चाहिँ। सो स्कुलबाट बच्चाहरू आउँदैछ यता। Look at the view. Hello, school छुट्टी भयो?
हजुर।
स्कुल छुट्टी भयो? म्यारीगोल्ड हो? ल ठिक छ। सो स्कुल छुट्टी भएर बाबु आइसकेको छ है। सो हाम्रो घर यहाँबाट कस्तो बबाल देख्यो। ठुलबाको घर पो यो त। हाम्रो घर र ठुलबाको घर सेम सेम। सो गाइज, यहाँ चाहिँ रोपाइ चलिरहेको छ है। अघि पनि मैले देखाएको थिएँ, अब सकिन सकिन लागेको छ यहाँ चाहिँ रोपाइ। यसरी रोप्दै हुनुहुन्छ दिदीहरूले, भाउजूहरूले। बबाल। सो गाइज, भोलि धान रोपाइ छ। अब आज चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ के कस्तो के के गरेको छौँ आज हामीले। अब आज हामीले मेन बारीहरूलाई चाहिँ जोतजात गरेर चाहिँ एकदम लेभलिङ गर्नुपर्ने हुन्छ। सो भोलि हामीले भारतबाट मगाएको भारतीय कामदारहरूले चाहिँ खेत रोपाइ गर्छन् है। सो पानी लगाइरहेको छौँ, पाइपबाट पानी यसरी गइरहेको छ, मैले अघि पनि देखाइसकेको छु है। सो यहाँ चाहिँ घाँस लगाउने हो। सो यहाँ चाहिँ धान सान लगाउँदैन हामीले। यहाँ चाहिँ धान लगाउने हो। सो
पाइप
के गर्ने?
खन्दै जाने हो।
किन र? यसरी ट्र्याक्टरले चाहिँ पुरै खेत मिलाइरहेको छ भोलिको लागि। अब हामीले चाहिँ यो पाइपलाई चाहिँ क्लियर गर्नुपर्ने हुन्छ यहाँबाट है। ट्रकहरू आएको छ।
पछि अब अरू अरू म देखाउँछु। ले चाहिँ आजै काम स्टार्ट गरिसकेको छ है। भोलि काम स्टार्ट भनेको आजै काम स्टार्ट गर्दैछ भाइ।
के गर्छ अब,
आज काम थिएन क्या आज?
कामै छैन अब,
हो,
कामै छैन।
फेरि भोलि काम हुँदैन नि त आज भयो भने।
भोलि त
हँ,
भोलि यहाँ पहिला लगाउने, पहिला सघाउने, पहिला यहाँ
कहाँ?
यहाँतिर।
यसो भइहाल्ने चाहिँ भोलि काम गर्ने भनेको थियो, तर आजै काम स्टार्ट गरिदिएको छ। हेलो गाइज, सो अपडेट के छ भन्दाखेरि अब भोलि रोप्ने भनेको आजै हाम्रो चाहिँ रोपाइँ गर्न चाहिँ त्यो भैयाहरू आयो होइन। भैयाले चाहिँ हिजै धानको बिउहरू चाहिँ हिजो अस्ति नै हामीले यहाँनिर चाहिँ त्यो धानको बिउ लगाएको थियो। अनि भैयाहरूले हिजै धानको बिउ चाहिँ यसरी धानको बिउ चाहिँ हिजै आएर चाहिँ यसरी मुठा मुठा बनाएर गएको थियो होइन। यता यता अब यतातिर पनि राखेको छ, चारैतिर राखेको छ है। अनि हाम्रो यहाँ चाहिँ अब त अहिले ट्र्याक्टर आउन बाँकी नै छ। सो अब अहिलेको अपडेट यही हो। आज सायद दुईतिर रोप्छ होला, अरू बाँकी छ। अब यहाँ भइहाल्यो। अब यहाँ चाहिँ पानी लगाउनु पर्छ यता हाम्रो ठुल्बा घरबाट, यताबाट पानी, किनभने उताबाट पाइप ल्याउन अलि लामो पर्ने भएर चाहिँ अब यतैबाट पाइप ल्याएर चाहिँ यहाँ पनि बनाउने हामीले निदो गरेको छौँ है। सो गाइज, मौसम अहिले बेलुकाको लगभग 5 बज्न लागेको छ। मौसम एकदम सनसेट हुन लागिरहेको छ। ट्र्याक्टर आइसकेको छ अब यो बारीमा गर्नको लागि। यता अब हाम्रो भैयाहरू पनि यसरी बिउ बोकेर, गाइज भैयाहरूले चाहिँ यहाँ हिजो बिउ काटिसकेको थियो होइन। सो यसरी बिउ लिएर 6जना भैयाहरू यसरी बिउ लिएर चाहिँ सो म देखाउँछु। सो यसरी बिउ लिएर गएर चाहिँ रोपाइँ स्टार्ट गर्छन् भैयाहरूले। गाइस धमाधम रोपाइँ हुँदैछ है। अलिकति ट्र्याक्टरले अलिकति टाइमिङमा आउनको लागि ढिलाइ गरिदिएर अब हामीले पनि अलिकति पानी अगाडिबाट लगाएको भए हाम्रो इनफ हुन्थ्यो। अब अहिले पानी जोत्नको लागि इनफ नभएर अब फेरि म जाँदैछु अफ गर्नको लागि, किनभने यताबाट ड्याडीले पाइप मिलाउनुहुन्छ। सो म जाँदैछु अब। स्टे ट्युन है गाइज, स्टे ट्युन। आमामामा बबाल जुम तानेको छ यार यो कङ्काली। सो गाइज यहाँ कङ्काली टावर यहाँ छ, पिकनिक स्पट पनि यतै माथिल्लो होला है। सो यो चाहिँ मेड्रिक भइहाल्यो, औषधिहरू बनाउने कारखाना। यहाँ चाहिँ त्यो के के अलकत्राहरू के के बनाउँछ अरे। अनि त्यसपछि यहाँनिर चाहिँ अर्ना बियर, I think यहाँनिर अर्ना बियरहरू बनाउने कम्पनी छ। अनि यो बवाल कङ्कानीको भ्यू छ। सो यता चैनपुर भइहाल्यो, यता रसौली। आमामा भ्यू हेर्नु ल, माउन्टेन्स, सही भ्यू छ ल। सो यहाँ चाहिँ आन्टीहरूले कामसाम भ्याएर यहाँ छलफल गर्दै हुनुहुन्छ है। सो म चाहिँ अहिले छु यहाँनिर पानी स्विच अन अफ गर्ने ठाउँमा यहाँ हाम्रो ठुलो घर भइहाल्यो, यहाँ हाम्रो घर भइहाल्यो, यहाँ चाहिँ बिपिनको घर बन्दैछ। यतातिर चाहिँ उ भइहाल्यो प्लाईहरू बनाउने कारखाना। पहिला चाहिँ यहाँ कुखुराहरू थियो, अहिले चाहिँ प्लाईहरू बन्ने कारखाना। सो गाइस यस्तो बबाल छ, रोपाइ भइसकेको छ, मिठो ग्रिनी देखिरहेको छौँ हामीले। ल ठिक छ। सो गाइस मिठो हावा चलिरहेको छ। अहिले बेलुकाको 6 बजिसकेको छ र आकाशमा कालो बादल देख्न सक्नुहुन्छ र आज भारी वर्षा हुन्छ भन्ने मलाई लागिरहेको छ र हावा यस्तो मिठो सुन्दर मनमै छुने लागिरहेको छ है। आहा। र म चाहिँ बत्ती गएर यहाँ स्विच अन गर्नको लागि यहाँ वेटिङमा छु। अहिलेसम्म बत्ती आएको छैन, 15 मिनट भइसक्यो बत्ती गएको। बत्तीले पनि आज ल्याङ हानिसक्यो कि कसम।
भाइ तिमी के अरे जाऊ, पानी आयो भने मलाई बुवासँग नम्बर छ मेरो, अनि मलाई फोन गरेर खोलिदिनु भाइ भनेर भन्नु भनेर भन न, म खोलिदिउँला, तिमी किन बस्ने, जाऊ केही नै गर्दैन।
त्यसै बत्ती आयो भने तपाईँलाई म कल गर्छु होइन, अनि तपाईँले यहाँबाट अन गरिदिनु है।
हुन्छ क्या, यहीँ नजिकै छु म, गरिदिउँला।
होइन अब तपाईँ यहाँ छैन कि भनेर नि। ल अङ्कल धन्यवाद।
जाऊ, म आयो म गरौँ भने म खोलिदिउँला।
ओके छ त, ल ओके छ त अङ्कल, Okay uncle.
हुन्छ म भन्ने होला।
ल अङ्कलले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमी उतै गएर बस, बत्ती आयो भने चाहिँ बाबासँग चाहिँ मेरो नम्बर छ अनि हजुर दाइ मलाई कल गर, अनि मलाई कल गरेर म यहाँबाट स्विच अन गरिदिन्छु भन्नुभएको छ। ल
ल ल म अब
ल ठिक छ। ल अब यतिको हेल्प चाहिँ
पानी आउन आइसक्यो, ऊ आइसक्यो यार।
अन्त पानी त आउनु परिहाल्यो नि त। अनि मैले भन्ने अनि पानी नआउने हुन्छ त होइन। मेरो नाम पनि सागर, अनि मेरो नाम पनि सागर, अनि सागरले सागर आउँछ भनेपछि सागर अवश्य आउँछ। हो कि गाइस? पुरै कालो निलो भइसकेको छ हेर्नुहोस् आकाशमा बादल। अब म यहाँ वेटिङमा थिएँ यार, अब एकैछिन बत्ती आएको थियो, जाँदा जाँदै फेरि बत्ती गएछ, अनि फेरि त्यो अटोमेटिक अफ हुन्छ। सो अन गर्नको लागि यहाँ 15-20 मिनट बसेको, पछि त दाइले अब हेल्प गरिदिन्छु भनिसक्नु भएको छ। त्यो भनिसकेपछि अब त्यो खासै बसिराख्नुपर्ने आवश्यकता मैले देखिनँ। अब बत्ती आयो भने चाहिँ म कल गरिदिन्छु है। यस्तो दामी हावा आइरहेको छ नि अहिले, आहा कसम यस्तो मिठो हावा चलिरहेको छ। ल अब यहाँ भैयाहरूले चाहिँ कतिको रोपेको छ हेर्नु पऱ्यो। एकछिन गाइजहरू स्टे ट्युन है। सो गाइज अहिले 6 बजेर 10 मिनट गइसकेको छ र भैयाहरूले चाहिँ यताको बारी पनि रोपेर भ्याइसकेको अवस्था छ। यस्तो देख्नुहुन्छ, अहिले यस्तो हावा चलिरहेको छ नि, मेरो आवाज पनि हावासँग उडिरहेको होला र तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो हावा चलिरहेको छ। आमामामामा, यो त हुरिक्यान हो, नेपालको लागि सानोतिनो हुरिक्यान नै हो। यो घाँस हो है गाइजहरू, अनि उताको चाहिँ मकै हो। अब एक डेढ महिनापछि मकै खाने बेला पनि हुन्छ। र यता वा ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् साथीहरू, ओ हो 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 हो, के हो यस्तो, के हो यस्तो? आमामामामामामामा, ल बबाल बबाल, ल बबाल। सो भैयाहरूले चाहिँ अब यहाँ भ्याइसकेको छ। यहाँ भ्याएर अब यतापट्टि तलपट्टि जान्छ होला सायद। अब आज गर्छ कि भोलि गर्छ हेरौँ, किनभने अब पानी बत्ती नभएर पानी अहिले हामीले उतापट्टि मजाले लगाउनु पाएको छैन यहाँ यो बारीमा चाहिँ। यतापट्टि चाहिँ अलमोस्ट भइसकेको जस्तो देखिन्छ। सो गाइस स्टे ट्युन, अगाडि के के हुन्छ अपडेट I will so है। सो भैयाहरूले उता पनि सुरु गरिसकेको छ। ल भैयाहरूले अर्को बारीमा पनि सुरु गरिसकेको छ। अब यता चाहिँ धानको बिउ लिन आएको छ। हावा बबाल चलिरहेको छ कि, यस्तो बबाल हावा चलिरहेको छ हेर्नुहोस्। सो यो बारी पनि अलमोस्ट भ्याइसकेको छ भैयाले है। सो भैयाहरूले यहाँ तल स्टार्ट गरिसकेको छ है रोप्नको लागि धमाधम। सो यता अलि पानी पुगेको छैन, अब पानी पनि पर्दैछ बिस्तारै बिस्तारै, किनभने बादल खतरा कालो भएर आएको छ, पानी बबालै पर्छ होला जस्तो लागिरहेछ।
सो म अलिकति झाडी छु, म अलिकति बचेर जानुपर्ने हुन्छ किनभने सर्प पनि हुनसक्छ। सो यो गाइस यो चाहिँ एभोकाडोको बिरुवा हो। यता कागतीहरू छ, यता मलहरू भइहाल्यो। सो यहाँ पानी पुगेको छैन, बत्ती नभएर हामीले पानी यहाँ पानी पुगेको छैन। सो यतापट्टि बनाउँदैछ। सो अब पानी नभएर के गर्ने, अब तिनवटा बारीमा चाहिँ भयो, तिनवटामा चाहिँ गर्दैछ। अब यहाँ चोखो बाँकी छ, यता जोत्दै रहेछ। सो गाइस नभन्दै पानी खतरा परिरहेको छ अहिले। खासमा यो पानी पर्न चाहिँ हुँदैन, किनभने यो पानी पऱ्यो भने चाहिँ यो रोपेको धानको अहिले बिउहरू सबै माथि माथि आउँछ। तर अब पानी परिरहेको छ हेर्नुहोस्, अब के नै गर्न सक्छ र, अब पानी परिरहेको छ। अब खतरा हावा सँगसँगै पानी पनि परिरहेको छ। तर यहाँ चाहिँ अब सुरुमै भइहाल्यो, यही बारी भ्याइसकेको छ रोपेर है। यो घडेरी भनौँ, हावा पनि खत्रै चलिरहेको छ, मकैको पातहरू पुरै हल्लिरहेको छ यस्तो। सो गाइस पानी चाहिँ खत्रै परिरहेको छ है, ठुलो पानी परिरहेको छ। एकैछिनमा यत्रो पानी पर्छ भन्ने मलाई लागेको थिएन, तर पानी चाहिँ खत्रै परिदिएको छ। अब भैयाहरू पनि यहाँ यसरी बसिरहेको छ, किनभने अब अहिले यस्तो पानीमा काम गर्न सम्भव छैन। त्यो पानी ट्र्याक्टरले यहाँ मेला बनाउँदैछ। पानीको हावामा हावा पनि चलिरहेको छ, सँगसँगै पानी पनि परिरहेको छ। भाइ 6:30 भइसकेको छ, काम चाहिँ रोकेको छैन। यहाँ अङ्कलले ट्र्याक्टरबाट पुरै खेत मिलाउँदै हुनुहुन्छ।
फोटो धेरै खिच्यो पानी।
भ्लग हो क्या अङ्कल? भ्लग युट्युबमा भ्लग जान्छ नि त अङ्कलको बेडी बाबा। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। सो गाइजहरू काम खतरा चलिरहेको छ, भैयाहरूले काम रोकेको छैन है। सो अब यता हाम्रो बारीमा चाहिँ अब पानी यता बाँकी छ अझै लगाउनको लागि। यो खेत पनि अलमोस्ट अब भइसकेको छ। यहाँ आँपको बिरुवा यहाँ ड्याडी पुरै खटिरहनु भएको छ। सो एउटा यहाँ एउटा उखुको एउटा चाहिँ ढले चाहिँ यो खेत पनि अलरेडी भइसकेको छ है, खेत रोपाइ अलमोस्ट भइसकेको छ। र यहाँ भैयाहरूले चाहिँ पुरै धान रोप्दैछ। यहाँ ड्याडी हुनुहुन्छ, ड्याडी चाहिँ बाउसेको काम गर्दै हुनुहुन्छ। पानी आएर यहाँनिर यतातिर हाम्रो फुलबाको खेत पनि अलमोस्ट भइसकेको छ, रोपाइ बिहान हिजै सकिसकेको छ। अब हाम्रो चाहिँ आज गाइजहरू अरू अपडेटहरू म बिस्तारै बिस्तारै दिन्छु। अब भनेपछि म माथिबाट ड्रोन सट हान्छु है। सो गाइज पानी एकदम परिरहेको छ। सो गाइज पानी परिरहेको छ, म पानीमा भिज्दै अलिकति भ्लगको लागि पनि क्लिप पनि गरेँ। अब सो यस्तो छ, पानी बबाल परिरहेको छ। सो रोपाइ चल्दैछ, पानी पनि पर्दैछ। आज असारको 17 गते। यो चाहिँ हाम्रो बारीको आँप हो।
मालदा आँप पनि छ, तर मालदा आँप चाहिँ धेरै फलेन। यो चाहिँ सानो सानो आँप हो, तर लास्ट गुलियो छ कि। यो चाहिँ यसरी चुसेर खाएको मजा आउँछ। यस्तो पहेँलो छ, अब कति गुलियो होला तपाईँहरू आफै गेस गर्नु। यस्तो बबाल। अब लास्टमा एउटा बारी बाँकी रह्यो। ट्र्याक्टरमा पानी परेर जे होस् बत्ती नभए पनि पानी परेर चाहिँ एटलिस्ट पुरै खेतहरू भिजेको छ। सो अब अहिले ट्र्याक्टर लाउनलाई सजिलो हुन्छ है। सो गाइस यस्तो छ है। अब हाम्रो लास्टमा एउटा बाँकी रह्यो। हाम्रो अङ्कलले चाहिँ पुरै ट्र्याक्टर खसाइरहनु भएको छ। हाम्रो दिपक पाण्डे अङ्कलले। ल है त गाइजहरू, यहाँ चाहिँ अलिकति गिटीहरू बढी छ यहाँनिर चाहिँ, जहिले पनि यो यहाँनिर चाहिँ यहाँ चाहिँ यो चाहिँ थापा चोक। अहिले म माथिबाट पनि एउटा सर्ट देखाउँछु, ड्रोन सर्ट कस्तो देख्छ है। अलिअलि पानी पुगेको छैन यहाँ चाहिँ, यसपछि हेर्छु तपाईँहरूले। रोपाइँ अपडेट के छ भन्दाखेरि भैयाहरूले चाहिँ काम रोकेको छैन, अहिले पानी रोकेको छ, तर भैयाहरूले चाहिँ काम एकदम चालु गरिरहेको छ। अब यो पनि अलमोस्ट भ्याइसकेको छ। अहिले लगभग 6:45 भइसकेको छ र हाम्रो पाण्डे अङ्कलले यहाँ पुरै ट्र्याक्टर यो बारी पनि रेडी भइसक्यो रोप्नुको लागि है। सो भैयाहरूले चाहिँ यहाँ पुरै काम चालु छ। सो यता चाहिँ घाँस लगाउने हो। सो यहाँ चाहिँ अब धान लगाइसकेको छ। यहाँ पनि धान अलमोस्ट 75% सकिसकेको छ र यसमा पनि धानै लगाउने हो। त्यहाँबाट अब यिनीहरू यहाँ आउँछ भैयाहरू, त्यसपछि अब यतातिर जान्छ। सो अपडेट अहिलेको लागि यही छ। पानी हल्का हल्का कम भइसकेको छ। अघि चाहिँ बवाल पानी परेको छ। यो चाहिँ हाम्रो उखुको बोट हो। उखु हेर्न सक्नुहुन्छ तपाईँहरू, बवाल छ उखु पनि। एउटा उखुको यो चाहिँ ढलेको छ, अब यसलाई चाहिँ अब भोलि उठाउनुपर्छ। यहाँ चाहिँ के के छ, यी कर्कलाहरू छ, त्यसपछि यहाँ केराहरू भइहाल्यो, यो हाम्रो अम्बा भइहाल्यो है। सो अनि यहाँ पनि यो पनि आँप हो, यो पनि आँप हो। सो यो चाहिँ सुन कागती भन्छ यसलाई चाहिँ, सानो सानो कागती हुन्छ। र यहाँ चाहिँ केरा छ। केरा हामीसँग लगभग लगभग 5वटा बोट रहेछ है। केरा पनि हाम्रो राम्रै फल्छ। अनि यहाँ चाहिँ यो चाहिँ बम्बई आँप हो। यहाँ चाहिँ यसपालि हामीलाई 10-12वटा फलेको थियो, अर्को वर्ष चाहिँ बढी नै फल्छ। सो यहाँ चाहिँ छ एभोकाडो। यो चाहिँ अब हामीले यसलाई चाहिँ हुर्काउनु पर्ने हुन्छ। त्यसपछि यो हाम्रो के भन्छ कडी पत्ता भइहाल्यो। अनि यो चाहिँ हाम्रो फेरि कागती भइहाल्यो, यो पनि कागती नै हो है। अनि अघि मैले आँप खाएको थिएँ नि, यो चाहिँ त्यही आँप हो। सानो सानो आँप हुन्छ यो चाहिँ, बबाल तर टेस्टी हुन्छ। अनि यहाँ चाहिँ यो चाहिँ निबुवा हो कि के हो, यो चाहिँ ठुल्ठुलो हुन्छ, अहिले चाहिँ सानो सानै छ। सो अपडेट यही हो हाम्रो चाहिँ करेसा बारी। अब यतातिर हामी चाहिँ फलफुलै फलफुल लगाउने हाम्रो लान्छ यहाँ चाहिँ है, अरू अरू पनि फलफुलहरू ल्याएर। अनि यो चाहिँ अब गाईको लागि चाहिँ यो पराल, अब बर्खामा घाँसहरू पाउँदैन अनि हामीले परालै खुवाउने गरेको छौँ। सो अपडेट अहिलेको लागि यही छ है। साथीहरू, मैले चाहिँ अब माथिबाट फाइनल ड्रोन सट हान्न लागिरहेको छु है। ल हेर्नुहोस्, ठाउँ ठाउँमा रोपाइँ सकिसकेको छ र यो हाम्रो घडेरीमा पनि पुरै रोपाइँ सकिसकेको छ। झ्याप्प लाएर अहिले पानी पनि रोकिसकेको छ। अनि यहाँ चाहिँ मकै छ, यहाँ चाहिँ धान रोपिँदैन, मकै हुन्छ। अनि यता यहाँ चाहिँ घाँस रोपिन्छ। सो यो हाम्रो यहाँ चाहिँ अलमोस्ट भइसकेको छ रोपाइँ। अघि मैले तलबाट देखाएँ होइन। सो हाम्रो यहाँ चाहिँ अघि मैले करेसा बारीहरू देखाएको थिएँ तलबाट, यो चाहिँ माथिबाट हेर्नुहोस् तपाईँहरू ड्रोन सट। यो चाहिँ हाम्रो पछाडि गोठ छ, यस्तो यस्तो छ। So guys, I will show है फ्रम the drone अब कस्तो देखिन्छ माथिबाट हेर्नुहोस्। यहाँ चाहिँ अघि हामीले भैयाहरूले सकाइसकेको छ। अब भैयाहरू त्यहाँ भएर यहाँ आउँछ, यहाँ पछि चाहिँ भैयाहरूले यता गर्छ। सो यो चोक भैयाहरूले यस्तो देखिरहेको छ चोक। र हाम्रो अङ्कलले पनि लगभग लगभग यहाँ पनि सकाइसक्नु भएको छ। अब अङ्कल जानुहुन्छ है। सो माथिबाट चाहिँ यस्तो देखिन्छ, ल हेर्नुहोस् भ्यू कस्तो बवाल। अहिले चाहिँ अलमोस्ट 7 बजिसकेको छ। अघि मैले यहाँको अघि जुम गरेर देखाएको थिएँ कङ्कालीको। हाम्रो माथिबाट चाहिँ यस्तो भ्यू छ। अनि पानी परेर अहिले यता यता चाहिँ ऊ भइहाल्यो। केरा खेती छ यहाँ, पुरै केरा खेती हो होइन। अनि त्यसपछि यहाँ चाहिँ प्लाईहरू बनाउने, पहिला चाहिँ यहाँ पोल्ट्री फार्म थियो, अहिले चाहिँ प्लाईहरू बनाउने कारखाना बनाएको छ। सो भइहाल्यो, हाम्रो अङ्कलले जोतेर लागिसक्नु भएको छ अब घरतिर। सो गाइजहरू यस्तो छ हेर्नुहोस्, पानी परिसकेपछि पुरै खुलेको छ र भैयाहरू आइसकेको छ यहाँ। यसरी भैयाहरूले यहाँ पनि स्टार्ट गरिसकेको छ। अनि यता हाम्रो ठुलुवाको बारीमा चाहिँ अलमोस्ट भइसक्यो, सकिसक्यो रोपाइँ। अब हाम्रो पनि आज लगभग सकिन्छ रोपाइँ, त्यसपछि 3 महिनापछि जानुहुन्छ। अब त्योभन्दा अगाडि औषधिहरू पनि हाल्नुपर्ने हुन्छ है। सो भैयाहरूले 6जना भैयाहरू पुरै लागिरहेको छ। सुरुमा आउँदा शीतल थियो, अहिले पानीमा पनि काम गऱ्यो भैयाहरूले ननस्टप, र अहिले पानी रोकिसकेको छ। अनि यिनीहरूले चाहिँ सायद आज नै भ्याएर जान्छ होला। सो गाइज यही हो